कार्यक्रम समयचक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। नेपाली राजनीतिमा अलग पहिचान बनाउन सफल हुनुभएका राजनीतिक विचारक, समाजवादी चिन्तक, संविधान सभाका सदस्य र अहिले वर्तमान प्रतिनिधि सभामा समेत सदस्य रहनुभएका प्रदीप गिरीको निधन भएको छ। उहाँको निधनले नेपाली राजनीतिलाई यसरी तरङ्गित गरेको छ, मानौ अब नेपालको राजनीतिमा विचारको सङ्कट आउनेछ, विचारको बहस गर्ने मानिसको सङ्कट आउनेछ। उहाँको निधनप्रति मिडियामा अभिव्यक्त मतहरूले त्यस्तो सङ्केत गरिरहेका देखिन्छन्। आज हामी उहाँलाई नै सम्झना गर्नेछौँ र उहाँसँग लामो समय देशभित्र र देश बाहिर रहँदा पनि उहाँसँगै सङ्गत गर्नुभएका वरिष्ठ पत्रकार हरिहर विरही हामीसँग हुनुहुन्छ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ सुरेशजी।
प्रदीप गिरी नेपाली राजनीतिमा अलग अलग ढङ्गबाट चिनिनुभयो। एउटा पार्टीको केन्द्रीय सदस्य, एउटा प्रतिनिधि सभाको सदस्य अथवा राजनीतिक विचारक, लेखक, अध्येताका रूपमा तपाईँ चाहिँ युवा अवस्थादेखि सङ्गत गर्नुभयो, कसरी लिनुहुन्छ उहाँलाई, कसरी चिन्नुहुन्छ?
हो, तपाईँले भने जस्तै लामै समय जुन बेलामा कसैले भन्दाखेरि केटाकेटी नै भन्थे, त्यो बेलादेखि उहाँको सङ्गतमा परेँ।
कति सालदेखि?
यो 30-31 सालतिर। अनि त्यो बेलामा उहाँ बनारसमा हुनुहुन्थ्यो। म बीपी कोइरालालाई भेट्न बनारस गएको बेलामा बोधप्रसाद उपाध्याय नेता हुनुहुन्थ्यो, हाम्रो जनकपुरको नेता। त्यो बेलामा म जनकपुरमा बस्दथेँ। उहाँले मलाई तिमी बनारस गयो भने प्रदीप गिरीलाई भेट्ने कोसिस पक्कै गर्नु, तिम्रो र उनको विचार मिल्न सक्छ भनेर भन्नुभएको थियो। र त्यो नाम मैले सम्झिराखेको थिएँ र उहाँ पुगेपछि मैले भेट्ने कोसिस पनि गरेर भेटेँ। पछि त के थाहा भयो भनेदेखि उहाँको आमा र मेरो आमा पनि साथी साथी जस्तो हुनुहुँदो रहेछ।
ए।
अनि पछि लामो सम्पर्कमा मैले एकपल्ट उहाँलाई सोधेको थिएँ, तपाईँ यदि राजनीतिमा नलागेको भए के बन्नुहुन्थ्यो होला, के हो तपाईँको रुचि चाहिँ भनेर। उहाँले भन्नुभयो, सायद म दर्शनतिर लाग्थेँ कि साहित्यतिर लाग्थेँ। त राजनीतिमा म कसरी लागेँ भने मेरो बुवा काङ्ग्रेसको नेता, काङ्ग्रेस सभापति नै 17 सालमा निर्वासित भएर 8 वर्षसम्म निर्वासित भएर दरभङ्गामा बस्नुभयो। त्यो कारणले म पनि आउने जाने गरिराखेँ, पढ्ने गर्नेतिर पनि भयो। अनि पछि म राजनीतिमा लागेँ, तर मेरो मूल रुचि चाहिँ राजनीति होइन भनेर उहाँ भन्नुहुन्थ्यो। त राजनीतिमा लागेपछि उहाँले जुन प्रकारको भूमिका निर्वाह गर्नुभयो, जसरी आफूलाई प्रस्तुत गर्नुभयो, उहाँ एउटा अत्यन्त विलक्षण व्यक्तित्वको रूपमा स्थापित हुनुभयो भन्ने कुरा उहाँको निधनपछि जुन भावना समाजमा व्यक्त भएको छ, यहाँ आउन नसकेको, देखिन नसकेको, आफ्नो भावना प्रकट गर्न नसकेका व्यक्तिहरू बिच पनि जसरी एउटा रिक्तताको अनुभव, आफ्नै अभिभावक गुमाए जस्तो, आफ्नो मार्गदर्शक गुमाए जस्तो अनुभूति भइरहेको छ। मलाई लाग्छ यो रिक्तता पुरा गर्न देशले धेरै समय कुर्नुपर्नेछ। र उहाँको फेरि धेरै विशेषता थियो, उहाँले धेरै कामहरू गर्नुभयो। त्यसबाहेक उहाँको क्षमता चाहिँ अद्भुतै प्रकारको थियो। खास गरी पठन पाठन अध्ययनलाई उहाँ धेरै बढी जोड गर्नुहुन्थ्यो। कहीँ बाटोमा पैदल हिँडिराखेको छ र पुस्तक पसल देखियो भनेदेखि पसिहाल्ने र किताब ल्याउने, एकैचोटि धेरै किताब लिएर आउने, अब पढ्न चाहिँ समय मिलाएर पढ्ने। र बनारसमा त यस्तो स्थिति थियो उहाँ आउँदाखेरि जुन पसलेले पनि उहाँलाई उधारो किताबहरू दिन्थ्यो। किताबहरू उहाँले छान्नुहुन्थ्यो, एकैचोटि लिएर जानुहुन्थ्यो, एकैचोटि पैसा लगेर दिनुहुन्थ्यो। त्यति विश्वास थियो र पुस्तक पसलेहरूले त्यति माया उहाँहरूलाई गर्दथे र अरूलाई पनि प्रेरित गरिरहनुहुन्थ्यो। त्यहाँ बनारसमा उहाँले बनारस हिन्दू विश्वविद्यालयमा छात्रावासमा कोठा लिनुभएको थियो, अर्को एउटा डेरा पनि छुट्टै राख्नुभएको थियो। तर बस्न चाहिँ प्रायः साथीहरूकहाँ बस्नुहुन्थ्यो। जहाँ रात पऱ्यो, जहाँ कुरा गर्दा गर्दै ए यति बेला कहाँ जाने, यहीँ बसिदिन्छु भन्नुहुन्थ्यो, त्यहीँ खाइदिनुहुन्थ्यो र कति दिन बस्नुहुन्थ्यो त्यो पनि ठेगान हुँदैन। त्यस्तै हामी सँगसँगै पनि बसेका छौँ। र उहाँको बानी चाहिँ रातभरि पढ्ने, खासै अरू सुतिसकेपछि पढ्ने, कोठामा कोही अरू छन् भनेदेखि, अनि बिहान अरू उठ्ने बेलामा उहाँ सुत्ने, बिहानभरि सुत्ने, यस्ता केही नितान्त अरूभन्दा भिन्न खालको बानी र स्वभाव पनि थियो।
उहाँको कमजोरी चाहिँ उहाँको जीवन चाहिँ दिनचर्या चाहिँ अलि अव्यवस्थित किसिमको, असङ्गठित किसिमको रहिरह्यो।
म यो विषयमा आउँछु। तपाईँले भन्नुभयो नि जस्तो राजनीतिमा नलागेको भए दर्शनशास्त्रतिर लाग्थेँ अथवा साहित्यतिर लाग्थेँ। उहाँ राजनीतिमा लाग्नुभयो, तर राजनीतिमा पदको राजनीति त गर्नु भएन। केन्द्रीय सदस्य हुनुभयो पार्टीको, सांसद हुनुभयो, तर न केन्द्रीय सदस्यभन्दा माथि जाने चाहना राख्नुभयो, न सांसद भएर मन्त्री प्रधानमन्त्री हुने लाइनमा जानुभयो।
हो, उहाँले शक्ति के हो भन्ने कुरा बुझ्नुभएको थियो र देखिएको जुन शक्ति छ समाजमा, पदले आभास पार्ने शक्ति, त्यसलाई उहाँले कहिले पनि महत्त्व दिनु भएन। इन्डियाकै राजनीतिमा पनि उहाँ चुर्लुमै डुब्नु भएको थियो। त्यहाँका राजनीतिज्ञहरू खास गरी समाजवादीहरूसँग उहाँ अत्यन्त घनिष्ठ सम्बन्ध थियो। समाजवादप्रति उहाँको दह्रो विश्वास जाग्नुको पछाडि एउटा त्यो पनि कारण थियो कि उहाँले त्यहाँ समाजवादीहरूसित बढी सङ्गत संसर्ग उहाँ गर्नुभयो। आचार्य नरेन्द्र देव, डाक्टर राम मनोहर लोहियादेखि लिएर जयप्रकाश नारायणको त आन्दोलनमा नै उहाँ लाग्नुभयो र अरू समाजवादीहरूसित पनि उहाँको अत्यन्त घनिष्ठ सम्बन्ध रहिआएको थियो र त्यहाँका समाजवादीहरूले पनि कहिले सत्तालाई महत्त्व दिएनन्। राम मनोहर लोहियाले पनि जवाहरलाल नेहरू पछि प्रधानमन्त्री बन्ने सम्भावना भएको मान्छे थिए, उनले पनि महत्त्व दिएनन्। जयप्रकाश नारायणलाई त जवाहरलाल नेहरूको उत्तराधिकारी नै भन्थे त्यहाँ, उनले पनि महत्त्व दिएनन्। सडकमा बसेर बरु राजनीतिबाटै सन्यास लिएर बसे 20 वर्षसम्म जयप्रकाश नारायण। त्यस्तै उहाँमा पनि अलिअलि त्यो प्रभाव हो कि के हो, यो सत्ताभन्दा पनि विचारलाई उहाँले धेरै महत्त्व दिनुभयो। मलाई लाग्छ उहाँले चाहेको भए, जस्तो उहाँको क्षमता थियो, जस्तो सम्पर्क थियो, त्यो हेर्दाखेरि प्रधानमन्त्री त होइन देशको, प्रधानमन्त्रीभन्दा बाहेक कुनै पनि पद उहाँले पाउन सक्ने अवस्था थियो। पार्टीको सभापति त उहाँ बन्न सक्नुहुन्न थियो होला, तर सभापति बाहेक अरू कुनै पद उहाँले लिन सक्नुहुन्थ्यो। चलाउन सक्छु कि सक्दिनँ, सक्नुहुन्न थियो, त्यो बेग्लै कुरा हो।
किन उहाँमा त्यो आत्मविश्वास नभएर नलिनु भएको कि स्वभावले नलिएको?
उहाँको स्वभाव र त्यहाँ गएर मैले गर्ने के, यति बिग्रिसकेको छ समाज कि म एक्लैले सुधार्न सक्दिनँ। जुन प्रकारका साथीहरू छन्, राज्य पद्धतिकै जुन खालको चरित्र भयो इन्डियामै पनि त्यसरी स्वतन्त्रता आयो, तर राज्य संयन्त्रले गर्दाखेरि ती स्वतन्त्रता आन्दोलनमा लाग्नेहरू सबै निराश भएर गए जवाहरलाल नेहरूकै कामले गर्दाखेरि। र जवाहरलाल नेहरू आफैले पनि म कति सफल भएँ भनेर दाबी गर्न सकेनन्। त्यसमाथि पनि त्यस कैयौँ कमजोरीहरू प्रदीप गिरीले आफ्नो देख्नुभएको थियो, जो राजनीति गर्नको लागि सत्तामा जान हो भनेदेखि त्यो चाहिन्छ। खास गरी गलत मान्छेहरूसित सम्झौता गर्नुपर्ने, गर्न हुन नसक्ने कामहरू पनि गर्छु भनेर आश्वासन दिनुपर्ने र अवाञ्छित तत्त्वहरूसित बढी सम्पर्क गर्नुपर्ने र आफ्नो बानी व्यवहारहरूलाई पनि स्वतन्त्र ढङ्गले उपयोग गर्न नसक्ने। उहाँ अत्यन्त स्वतन्त्रता प्रेमी हुनुहुन्थ्यो र आफ्नो जीवनमा पनि उहाँले स्वतन्त्रताको पूर्ण रूपमा उपयोग गर्ने चेष्टा गर्नुभयो।
स्वतन्त्रता प्रेमी हो कि स्वच्छन्दता प्रेमी हो?
यो स्वच्छन्दता भन्दा पनि हुन्छ कुनै दृष्टिले हेर्दाखेरि, तर उहाँले स्वतन्त्र नै हुन खोजेको हो कि कसैको बन्धनमा नभएर समाजले कोरेको रेखामा, व्यक्ति र पार्टीको भन्दा पनि माथि उठेर समाजले कोरेको रेखा, परम्परागत मूल्य र मान्यताहरूले बनाएका अवधारणा र परिधिहरू, त्यो सबलाई नाघेर त्यो सबको पनि व्यवस्था गरेर उहाँ बाँच्ने कोसिस गर्नुभयो, आफू जिउने कोसिस गर्नुभयो। त्यसमा कसले के भन्ला, के सोच्ला भन्ने उहाँले त्यतातिर ध्यान दिनु भएन र आफ्नो विवेकमा जे सत्य लागेको छ, कसैले खराब भनेको मान्छेलाई उहाँले माया गर्नुहुन्थ्यो, हैन? कसैले चाहिँ अत्यन्त महत्त्वपूर्ण पदमा ओहदामा पुर्याएका मान्छेहरूलाई उहाँले त्यस्ता अब घृणा गर्नुहुन्थ्यो त भनी नहालौँ, तर उहाँसँग त एकदमै टाढा हुन खोज्नुहुन्थ्यो, सम्पर्कै गर्न नपाए हुन्थ्यो, भेटै गर्नु नपरे हुन्थ्यो भन्ने पनि चाहनुहुन्थ्यो।
व्यवस्था गर्नुहुन्थ्यो
उहाँ एउटा छुट्टै खालको दृष्टिकोण भएको र खास गरी पनि आफ्नो विवेकबाट, कुनै प्रचलित मूल्य मान्यताभन्दा पनि आफ्नो विवेकबाट परिचालित हुनुहुन्थ्यो र राजनीतिक सन्दर्भमा आफूले अपनाएको मूल्य मान्यता, खास गरी समाजवादी मूल्य मान्यताप्रति उहाँ यति डुब्नु भएको थियो। अहिले समाजवाद समाजवाद भनेर नारा जे लगाए पनि हुन्छ, तर समाजवाद के हो भन्ने कुरोको उहाँले जसरी व्याख्या गर्नुहुन्थ्यो, युरोपतिर प्रचलित समाजवादीहरू, भारतमा प्रचलित समाजवादहरू अथवा हाम्रै शास्त्रमा व्यक्त समतामूलक मान्यताहरूदेखि लिएर मार्क्सवादका सिद्धान्त, लेनिनका क्रियाकलापहरू, यी सबले, लेनिनको विषयमा त उहाँले किताब पनि लेख्नुभएको छ, सानो र अहिलेभन्दा 30-40 वर्ष पहिले नै लेख्नुभएको उहाँले। र उहाँको धारणा के थियो भनेदेखि कम्युनिस्ट, अहिलेका जो कम्युनिस्ट पार्टीहरू छन् ती कम्युनिस्टहरूले मार्क्सवाद राम्रोसँग पढेकै छैनन्, तिनीहरूले लेनिन बुझेकै छैनन् र मार्क्सलाई बिगारे लेनिन र स्टालिनले बिगारे। प्रारम्भिक चरणमा लेनिन ठिकै थिए, तर पछि पावर आफ्नो हातमा आएपछि अधिनायक बन्दै जाँदो रहेछ। र उहाँको एउटा त्यो पनि कारण थियो कि जो पनि उहाँले देख्नुभयो, आफूले चिन्नुभयो, सत्तामा गएपछि ठ्याक्कै चरित्र र व्यवहार परिवर्तन हुने र समाजबाट चाहिँ तिरस्कृत भएको अवस्था हुने, त्यसले गर्दाखेरि पनि उहाँको सत्ताप्रतिको लालसा रहेन। र उहाँको धारणा थियो कि मार्क्सवादको हामीले विरोध, प्रजातन्त्रवादीहरूले विरोध गर्नुपर्ने कुनै कारण छैन, मार्क्सलाई नचिनेको प्रजातन्त्रवादीले मात्रै विरोध गर्छ र मार्क्सलाई राम्रोसँग नबुझेको मान्छे मात्रै कम्युनिस्ट हुन्छ। त्यस कारणले यो कुरो बुझाउनु पर्ने जरुरी छ, खास गरी राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरू त्यसै झन्डा बोकेर हिँडेका छन्, नारा लगाएर हिँडेका छन्, तर त्यसको तत्त्व चाहिँ बुझाउने कोसिस सम्बन्धित पार्टीहरूले पनि गरेको छैन। त्यो गर्नुपर्छ भन्नुहुन्थ्यो र उहाँ त्यसको लागि हिँडिराख्नुहुन्थ्यो, घुमिराख्नुहुन्थ्यो, भेटिराख्नुहुन्थ्यो।
जस्तो प्रवासमा बस्दाखेरिका दुईटा प्रसङ्ग तपाईँ सँगै रहनुभयो, तरुणको सम्पादक भएर काम गर्नुभयो उहाँले।
होइन, तरुणको सम्पादक मण्डलमा म पनि थिएँ। तरुणको सम्पादक शैलजा आचार्य हुनुहुन्थ्यो। अनि एक समय तरुण स्थगित भयो, अहिले ननिकाल्ने भनेर बिपीले भन्नुभयो। अनि त्यस बिचमा त्यो रिक्तता भर्नको निमित्त उहाँले तरुण पत्र भन्ने, तरुण पत्र नाम राखेर निकाल्नुभयो। किनभने तरुण भन्ने शब्द एउटा क्रान्तिको प्रतीक थियो। नेपाली काङ्ग्रेसभित्र तरुण भन्ने बित्तिकै यो काङ्ग्रेसको हो भन्ने एउटा त्यसको अर्थ बोकेको शब्द थियो। त्यसले गर्दा उहाँले तरुण पत्र निकाल्नुभयो केही समय, तर एक्लो मान्छेहरूले। र त्यो बेलामा फेरि बिपी र उहाँको बिचमा अलि मतान्तर बढिसकेको अवस्था थियो। पार्टीका त्यहाँ निर्वासित साथीहरूले पनि कसै कसैले चाहिँ उहाँलाई यो हाम्रो मान्छे हो कि होइन, हाम्रो मान्छे हो कि होइन, काङ्ग्रेस त हो, यो मित्रलाल गिरीको छोरो हो कि तुलसी गिरीको अथवा रुद्र गिरीको भतिजा हो भन्ने खालको प्रश्नहरू पनि गर्ने एउटा अस्वाभाविक र गैर जिम्मेदारीपूर्ण एउटा कटुतापूर्ण वातावरण पनि त्यहाँ निर्माण भएको अवस्थामा थियो।
भतिजो
र त्यो देखेपछि उहाँ यताको आन्दोलन ल बिपीले गर्नुहुन्छ, गिरिजाबाबुले गर्नुहुन्छ, म चाहिँ अब जयप्रकाश नारायणको सप्तक्रान्तितिर, सम्पूर्ण क्रान्तितिर लागेँ भनेर बिहार आन्दोलनमा पनि उहाँ लाग्नुभयो। त्यो बेलामा त्यहाँ बनारसमा बस्ने वातावरण त्यति अनुकूल नभएर र अप्ठ्यारो स्थितिमा अनेक प्रकारले उहाँले सङ्घर्ष, निर्वाचनमा पनि सङ्घर्ष गर्नुभयो। यहाँ काङ्ग्रेस सत्तामा बसेको बेलामा पनि उहाँ सत्ता पक्षको मानिए पनि उहाँको जीवन चाहिँ सङ्घर्षशील नै रह्यो।
बीपीसँग असहमत हुने कारण चाहिँ के हो उहाँको?
उहाँ यथार्थवादी हुनुहुन्थ्यो
उहाँको भनाइ चाहिँ उहाँले आफ्नो टिप्पणीहरू लेख्नु भएको छ, बीपीले आफूलाई समय सापेक्ष परिवर्तन गर्दै लैजानुभयो, स्ट्यान्ड लिनु भएन कुनै कुरामा भन्ने पनि टिप्पणी गर्नुभएछ।
छ र उहाँले बीपीप्रतिको आफ्नो दृष्टिकोण, बीपीका ऐतिहासिक नेपाली काङ्ग्रेस ऐतिहासिक अभिलेख जुन उहाँले निकाल्नु भएको छ त्यसको भूमिकामा उहाँले प्रष्टसँग लेख्नुभएको छ। बीपी उहाँको दृष्टिमा बीपी कोइराला के हो भन्ने कुरा, बीपीका राजनीतिक कमजोरीहरू, व्यक्तिगत होइन राजनीतिक किसिमले बीपीको राम्रोसँग उहाँले विस्तृत रूपमा उहाँले मूल्याङ्कन गर्नुभएको छ र बीपीले अपनाएको बाटो र बीपीका मान्यताहरूप्रति उहाँले असहमति पनि जनाउनु भएको छ। यद्यपि उहाँले बीपीलाई पुरै पुरै सहयोग गर्नुभयो। उहाँ सशस्त्र क्रान्तिसित सहमत हुनुहुन्न थियो, 30-33 सालको सशस्त्र क्रान्तिसित। झन् ओखलढुङ्गा काण्डलाई त उहाँ मूर्खता नै भनेर भन्नुहुन्थ्यो। त्यही पनि सशस्त्र क्रान्तिलाई उहाँले सहयोग पुर्याउनु भयो, किनभने त्यो बीपीको आह्वानमा भएको थियो, पार्टीले निर्णय गरेको थियो। विधिवत रूपमा नेपाली काङ्ग्रेसले निर्णय नगरे पनि बीपी कोइराला भनेपछि त्यही नै हो पार्टीले भनेको भनेर नेपाली काङ्ग्रेसकै आह्वानमा भयो त्यो। र बीपीले त्यसमा सहयोग पनि पुर्याउनु, के अरे प्रदीप गिरीले सहयोग पनि पुर्याउनु भयो। तर पनि कतिपय कुरोमा चाहिँ नीतिगत कुरोमा पनि कतिपय व्यावहारिक कुराहरूमा पनि उहाँहरूबिच मतान्तर भयो। र मतान्तर हुँदा पनि बीपीले पनि उहाँलाई माया गर्ने र उहाँले पनि बीपीप्रति सम्मान गर्ने, तर बिचका कसै कसैले चाहिँ हामीले कसै भगवानै मान्ने बीपी कोइरालालाई यस्तो मान्छेसित आँखा जुधाएर हाक्का हाकी बहस गर्ने को मान्छे हो यो भन्ने खालको एउटा त्यो भावना राखेर अब विभिन्न आरोप आक्षेपहरू पनि बेलामा लगाए, साङ्घातिक आक्रमण समेत उहाँले झेल्नु पर्यो पार्टीभित्रकै साथीहरूबाट। त्यसरी अनेकौँ उतार चढाव झेल्दै उहाँ यहाँ आउनुभयो। मान्छेले जेसुकै धारणा, नकारात्मक धारणा बनाएका हुन सक्छन्, तर पनि अहिलेसम्मको यत्रो वर्षको उहाँले आफ्नो जीवन जुन अग्नि परीक्षाको रूपमा भयो, ती सबै आरोपहरू, उहाँप्रतिको लाञ्छना, उहाँप्रतिको आशंका सबै असत्य रहेछ भन्ने कुरा अहिले प्रष्ट छर्लङ्ग भएको छ उहाँको।
जस्तो उहाँले एउटा सङ्गठन पनि गर्नुभयो, प्रजातान्त्रिक समाजवादी युवा दल भनेर, होइन?
हो, उहाँले होइन, नेपाली काङ्ग्रेसले नै बनाएको हो। त्यो बेलामा तरुण दल यहाँ प्रतिबन्धित भएको थियो। अनि त्यहाँ बस्नेहरूले
तर पछि त्यही सङ्गठन काङ्ग्रेससँग अलिकति अछुत जस्तो भएर बसेको थियो।
त्यो सङ्गठन पछि विघटन भयो। सुवर्णजीले जब त्यस बेलामा शैलजा आचार्य प्रमुख, रामचन्द्र पौडेलजी, प्रदीपजी, उहाँहरू मिलेर युवाहरूको कोही इन्डियामा बस्ने पनि यहाँ बस्ने पनि मिलाएर मिसमास पारेर एउटा बनेको DSYL भन्ने एउटा संस्था बनेको थियो युवाहरूको, तरुण दल टाइपकै संस्था। पछि अब 1958 15 मेमा, 68 15 मेमा जुन सुवर्णजीले वक्तव्य दिनुभयो, जस आधारमा बीपी कोइरालाहरू जेलबाट छुट्नुभयो, 25 सालको कुरा।
25 सालको कुरा।
त्यसपछि उहाँले शैलजा आचार्यले यो अब विघटन भनेर वक्तव्य दिनुभयो। त्यो गोर्खापत्रले धेरै ठुलो आकारमा त्यो छाप्यो। त्यसप्रति प्रदीपजीले एकदम कठोर विरोध जनाउनु भयो। यो विघटन गर्ने अधिकार पनि कसैलाई छैन, विघटन गर्नुपर्ने आवश्यकता र कारण पनि छैन भनेर असहमति जनाउनु भयो। त्यसले उहाँले चाहिँ छरिएर बसेका साथीहरूलाई, नेपाली विद्यार्थीहरूलाई, युवाहरूलाई पनि सङ्गठित गर्ने प्रयास, नेपाली काङ्ग्रेसको पक्षमा सङ्गठित गर्ने प्रयास गर्नुभयो। त्यहाँ नेपाल छात्र सङ्घको निर्माणमा पनि उहाँको महत्त्वपूर्ण भूमिका रह्यो। त्यहाँ छात्र विद्यार्थीहरूको त भारतीय विद्यार्थीहरूको युनियनको चुनाव लड्दाखेरि पनि उहाँ निर्णायक व्यक्तिमध्ये हुनुहुन्थ्यो। त्यहाँ त्यस्तो उहाँको सम्मान थियो भारतमा। र यहाँ आए पनि त्यत्तिकै लोकप्रिय हुनुभयो र आफ्नो पटक्कै आँच आउन दिनु भएन। समाजले जुन उहाँबाट अपेक्षा गरेको हो, खास गरी सरोज कोइरालाको माध्यमबाट उहाँ बीपी कोइरालाका प्रदीपजी पुग्नुभएको सरोज कोइरालाको माध्यमबाट। त्यो पनि किनभने सरोज कोइराला र मित्रलाल गिरीसँगै बस्नुहुन्थ्यो दरभङ्गामा। त्यहाँ जाँदा जाँदै सरोज दाईसँग भेट्नुभयो र सरोज कोइराला यस्ता युवाहरूलाई अलि अगाडि बढाउन चाहने, प्रोत्साहन गर्न चाहने भएको हुनाले उहाँले बीपीलाई कहाँ लिएर जानुभयो र सानदाजु तपाईँलाई काम लाग्ने मान्छे मैले लिएर आएको छु, यो एकदम टाठो बाठो जेहेन्दार मान्छे छ, यसलाई ट्रेनिङ दिनुहोस् तपाईँले भनेर उहाँले जिम्मा लगाउनु भयो। र बीपीलाई र बीपीको विचारहरू अगाडि पुर्याउनको लागि उहाँले प्रशस्त काम गर्नुभयो, लेखेर बोलेर इन्डियन समाजमा, इन्डियाका राजनीतिज्ञहरू बिच पनि नेपाली काङ्ग्रेसको बारेमा नेपाली काङ्ग्रेसलाई सहयोग गर्नुपर्छ तिमीहरूले भनी भनिकन, किनभने त्यो बेलामा एकदम सीमित मान्छे थिए निर्वाचनमा बस्ने मानिसहरू। बीपी अझ जेलमै हुनुहुन्थ्यो सुरुमा, बीपी उहाँ प्रदीपजी उहाँ बस्न थाल्दाखेरि त उहाँले सहयोग पनि प्रशस्त बीपीलाई त्यो बेलामा गर्नुभएको छ।
मैले यो प्रसङ्ग उठाएँ नि,
बीपीको परिवारलाई पनि उहाँले सहयोग पुर्याउनु भएको छ।
यो प्रजातान्त्रिक समाजवादी युवा दल DSYL को कुरा किन काङ्ग्रेससँग अलिकति पछिल्लो समय डिट्याच जस्तो, अलिकति काङ्ग्रेसहरूले आलोचना गर्ने जस्तो स्थितिमा किन पुगे? यी प्रदीप गिरीका मान्छे हुन् भनेर काङ्ग्रेसै तपाईँले अघि प्रसङ्ग ल्याउनु भयो नि, काङ्ग्रेस होइनन् भनेर हेर्ने जस्तो दृष्टिकोण किन बन्न पुग्यो?
दृष्टिकोण चाहिँ त्यो भ्रममा परे मानिसहरू कि बीपी कोइराला विरोधी हो भन्ने परिदियो मान्छेलाई, जबकि ठुल्ठुला मान्छेहरू बिच ऊ पनि हुन्छ, झगडा पनि हुन्छ, मिलाप पनि हुन्छ। त्यो कुरा बुझ्न सकेनन्
वैचारिक बहसलाई राजनीतिक रूपमा हेरे उनीहरूले।
मानिसहरूले। र अर्को कुरा, त्यो बेलामा पनि बीपी गुट र सुवर्ण गुट त्यो बेलामा चर्को रूपमा चलिरहेको थियो। र प्रदीप गिरीजीको चाहिँ सुवर्णजीसँग पनि राम्रो सम्बन्ध, अझ सूर्यप्रसाद उपाध्यायसँग पनि राम्रो सम्बन्ध। त्यसले गर्दा यो मान्छे को मान्छे हो, कसको मान्छे हो यो भन्ने खालका अबुझ जो बाहिरी भित्री कुरा नबुझेर बाहिर बाहिर लागिरहेका हुन्छन्, त्यस्ता व्यक्तिहरूले लागे गर्दा गर्दै अलिकति यो दूरी, यो चिरा अलिकति बढ्दै बढ्दै पनि गयो। अनि खास गरी गिरिजाबाबु र उहाँको बिचमा चाहिँ त्यति राम्रो सम्बन्ध उहाँ रहन सकेन। र यहाँ 46 सालको परिवर्तनपछि उहाँ पहिले चुनावमा नै लड्न इच्छुक हुनुहुन्थ्यो प्रदीपजी, तर उहाँले टिकट पाउनु भएन त्यो बेलामा। पछि टिकट पाउनुभयो। टिकट पाउँदाखेरि पनि आफू जित्ने भन्दा पनि साथीहरूलाई जिताउनेतिर बढी लाग्नुभयो। पार्टीले उहाँलाई दिएको खर्च पनि अरू साथीहरूलाई ए तिमीसँग म त यताउति सहयोग गरिहाल्थेँ, मैले बाँड्नु पर्दैन, तिमीलाई पर्छ भनेर अरूलाई खर्च गरेर हिँड्नुभयो। त्यसले कुनै चुनाव हार्नुभयो, कुनै चुनाव जित्नुभयो, तर त्यो हार जितले पनि उहाँलाई केही असर परेन उहाँलाई।
उहाँले एउटा चुनाव हार्नुभयो, 56को चुनाव हार्नुभयो।
51को चुनाव जित्नुभयो।
हो, त्यो पनि हार्ने पर्ने स्थिति थिएन। अब परिस्थिति यस्तो, उहाँले पनि त्यति ध्यान दिनु भएन, बढी आत्मविश्वास पनि बढ्यो। तर हारेर मलाई फाइदा नै भयो भन्ने उहाँको भनाइ थियो, किनभने प्रदीपजीलाई म मन्त्री बनाउँछु, म प्रधानमन्त्री, अब उहाँ मन्त्री भनेर किसुनजीले सार्वजनिक घोषणा गर्नुभयो उहाँकै क्षेत्रमा गएर। अनि त्यसले गर्दाखेरि पनि विरोधीहरू अलिक बढी सशक्त भएर उहाँलाई हराउनतिर लाग्यो भने, तर हारेपछि चाहिँ उहाँले बडा आनन्द भयो, मन्त्री बन्नु परेन मैले, नत्र मेरो त सारा बानी सब स्वतन्त्रता मेरो समाप्त हुने थियो, यत्रो अनुशासनमा बस्नु पर्थ्यो मैले भन्ने उहाँको त्यो भनाइ मात्रै होइन, साँच्चै नै त्यही खालको स्वभाव नै उहाँको रहिआएको थियो, मानसिक रूपमा नै उहाँ त्यस्तै हुनुहुन्थ्यो।
जस्तो उहाँलाई हामीले ठुलो चिन्तक, विचारक, अध्येता भन्यौँ, तर उहाँले आफूलाई जति अभिव्यक्त गर्नुभयो लेखका भाषणका माध्यमबाट, त्यसलाई कुनै पुस्तकको रूपमा चाहिँ दिन सक्नु भएन भन्ने लाग्दैन तपाईँलाई कतै?
लाग्छ उहाँलाई पटक पटक भनिएको पनि हो र उहाँको पनि इच्छा चाहिँ अरू पुस्तकभन्दा पनि नेपाली काङ्ग्रेसको इतिहास एउटा म लेख्छु, गतिलो इतिहास अहिलेसम्म लेखिएन
उहाँको शब्दावलीमा राजनीतिक आत्मवृत्तान्त भन्नुभयो,
भन्ने थियो। आत्मवृत्तान्त चाहिँ फेरि छुट्टै लेख्ने उहाँले
उहाँको आफ्नो आत्मवृत्तान्त भयो, उहाँले काङ्ग्रेसको राजनीतिक आत्मवृत्तान्त भन्नुभयो।
लेख्ने थियो। उहाँले नेपाली काङ्ग्रेसको संक्षिप्त इतिहास भनेर सानो लेख्नुभयो बनारसमा हुँदाखेरि, तर त्यतिले उहाँको पुगेन। उहाँको विद्वत्ता जति हो, उहाँको क्षमता जति हो, त्यो त सार्वजनिक रूपमा आएकै छैन वास्तवमा भन्ने हो भनेदेखि। तर जति आएको छ त्यो केही प्रतिशत मात्रै बाहिर आएको छ, जसले गर्दा उहाँलाई एउटा समाजको, राष्ट्रको एउटा विशिष्ट व्यक्तित्वको रूपमा खडा गरेको छ हाम्रो सामु। र उहाँको एउटा कमजोरी त्यो समयलाई उहाँले व्यवस्थित गर्न सक्नु भएन, सदुपयोग गर्न सक्नु भएन भन्ने मलाई लाग्दछ। त्यो उहाँले पनि महसुस गर्नुभएको थियो। र मलाई थाहा छ एउटा प्रकाशकले उहाँले आत्मकथा लेख्नको निमित्त 10 लाख रुपियाँको चेक नै दिनलाई तयार पारेको थियो। चेक दिने हो, मलाई थाहा छ उहाँले लेख्नु त हुन्न, तर चेक उहाँले बुझ्नुभयो भनेदेखि अलिकति प्रेसर त हुन्छ नि, मैले बुझिसकेँ भनेर हामीले चेक दिएको भनेर एकजना प्रकाशकले मलाई भनेको थियो। उहाँले त्यो भन्नुभयो, यसरी भनेको थियो, मैले चाहिँदैन भनेर मैले फर्काइदिएँ। भन्नु यस्तो उहाँलाई धेरैतिरबाट आग्रह थियो लेख्नुहोस् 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 भनेर। ज्ञानको अथाह भण्डार र उहाँको अर्को स्मरण शक्ति, विलक्षण स्मरण शक्ति, उहाँको फेरि वैदिक संस्कृतिको मामलामा पनि वैदिक संस्कृतिदेखि लिएर अहिलेसम्मका सम्पूर्ण संस्कृतिहरू, समाजवादी हाम्रो राजनीतिक इतिहासका कुराहरू, संसारभरिका राजनीतिक इतिहासको तिथि मिति समेत सम्पूर्ण कण्ठस्थ र पुस्तक, एउटा पुस्तक पढिसकेपछि त्यो भित्र के छ र यो कुरो मैले कुन पुस्तकमा पढेको हुँ भन्ने कुरो, यहाँसम्म कि औषधि विज्ञान र साहित्यसम्मको उसो के अरे संस्कृतका श्लोकहरू समेत उहाँलाई कण्ठस्थ हुन्थ्यो, जे पनि पढ्ने। अहिलेका कविहरूमा अब यही पुस्ताका कवि भन्नु तीर्थश्रेष्ठदेखि लिएर बालकृष्णसम्मका त धेरै उहाँले कण्ठाग्र उहाँले भन्नुहुन्थ्यो। शम्भुप्रसाद गेवालीका गजलहरू उहाँ पढेर सुनाउनुहुन्थ्यो। यस्ता धेरै कुराहरू उहाँको एउटा त्यो त्यति क्षमता भएको मान्छे मैले देखेको मेरो सङ्गतमा चाहिँ छैन होला। समाजमा हुनुहुन्छ हुनुहुन्न भनेर त म भन्न सक्दिनँ, तर मैले चाहिँ देखेको भेटेको चिनेको छैन।
जस्तो अब उहाँको देहावसान भयो, तर उहाँले जे गर्न चाहनुभयो, जे गर्न खोज्दै हुनुहुन्थ्यो, त्यसलाई व्यवस्थित गर्न सकिन्छ? कुनै त्यस्तो केही गर्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
मलाई गाह्रो लाग्छ यो, किनभनेदेखि सबै शक्तिको पछाडि लाग्ने बानी छ मान्छेहरूको, र उहाँ जीवित हुँदाखेरि त उहाँलाई सहयोग गर्ने मान्छे कम भए, उहाँका अनुसरण गर्नेहरू प्रशंसा गर्ने तर पालना नगर्ने नै जमात अहिले पनि छ।
तर
ओ प्रदीपजीले उठाएको कुरा त सबै ठिक हो भनेर केन्द्रीय समितिमा सबै नेताहरूले स्वीकार गर्ने, प्रस्ताव चाहिँ ठिक त्यस विपरीत पारित गर्ने। प्रदीपजीले भनेको कुरा राम्रो छ भन्ने घोषणापत्रमा लेख्दाखेरि तर त्यो कुरोलाई घोषणापत्रमा नहाल्ने भन्ने कुरा उहाँ जीवित हुँदाखेरि नै त्यो अवस्था देखियो भने उहाँको अनुपस्थितिमा, शारीरिक रूपमा अनुपस्थितिमा त्यस्तो जाँगर कसले चलाउला, त्यसलाई योगदान दिन को अघि सर्ला भन्ने चाहिँ एउटा प्रश्न छ। कोही अघि सर्दियो, कुनै संस्था नै त्यस्तो निर्माण हुन सक्यो भनेदेखि चाहिँ त्यो जरुरी छ। र प्रदीपजीले लेखेकै बोलेकै कुराहरू पनि धेरैतिर छरिएर बसेका छन्,
जस्तो उहाँले बीपीले बोल्नुभएका कुराहरू, बीपीका अन्तर्वार्ताहरूको सङ्कलन गर्नुभयो, अब त्यो प्रदीप गिरीका कुराहरू सङ्कलित रूपमा त आउन सक्छन् नि।
आउन सक्छन्। कसैले गरे हो, केही साथीहरू हुनुहुन्छ जो लागेर प्रदीपजीकै लागि समर्पित भएर लाग्ने युवाहरू पनि हुनुहुन्छ।
उहाँहरूले गरे हुने हो, पार्टीले नै गरे पनि राम्रो हुने हो। अलिकति माया अहिले नेपाली काङ्ग्रेसले देखाएको छ उहाँको निधनप्रति। उहाँ साँच्चै नै त्यो श्रद्धाञ्जली उहाँप्रति हृदयदेखिकै श्रद्धाञ्जली हो भनेदेखि पार्टीका नेताहरूलाई जसलाई उहाँले सहयोग गर्नु, उहाँले त सबैलाई सहयोग गर्नुभयो, आफ्ना समर्थकलाई पनि, विरोधीलाई पनि गर्नुभयो, कम्युनिस्टलाई पनि गर्नुभयो, कति पञ्चहरूलाई पनि गर्नुभयो। उहाँले यो ऊ भन्नु भएन, जसलाई सहयोगको आवश्यकता पर्यो सबलाई सहयोग उहाँले गर्नुभयो। जसले उहाँसँग सहयोग मागे उहाँले प्रायः निराश पार्नु भएन। त्यो वैचारिक प्रकारको सहयोग होस् अथवा आर्थिक प्रकारको सहयोग हो, उहाँसँग पैसा हुँदैन थियो, कति माग्ने आउँथे। अब उहाँ सत्ताको नजिक हुनुहुन्न थियो, उहाँका कार्यकर्ताहरू मन्त्री भएर बसेका थिए, तर उहाँ कसैले त्यसरी भेट्नुहुन्न थियो, पैसाको लोभ मोह थिएन, उहाँसँग हुँदैन पनि। तर त्यो कुरो अरूलाई थाहा हुँदैन थियो। जिल्लाका मान्छेहरूलाई त पैसा भए हुनुपर्छ, यत्रो सत्तामा भएका मान्छे उहाँले भन्नुभयो एउटा फोन लगाइदिनु भने त मन्त्रीहरूले बुर्र दिइहाल्छन् भन्ने हुन्थ्यो। तर उहाँले त्यसरी नभन्ने, कोही कार्यकर्ता त्यस्तै साँच्चै पीडित छ भने ल हिँड मसँग भनेर लिएर हिँड्ने। पहिले पहिले पैदलै हिँड्नुहुन्थ्यो धेरैजसो। अनि चिनेको मान्छे कोही न कोही बाटोमा भेट्नु, त्यसलाई भेटेर ए कति छ पैसा दिनुहुन्छ त तपाईँले भनेर भन्ने। अब प्रदीपजीलाई पैसा दिने भनेको त्यो मन्दिरमा फुलपाती चढाएको भावनाले मानिसहरूले श्रद्धाका साथ दिने हो। अनि त्यो पैसा उहाँले त्यो कार्यकर्तालाई दिएर उहाँले पठाउनुहुन्थ्यो। त्यसैले आफूमा अभावग्रस्त भएर पनि त्यो अभाव उहाँले कहिले कसैलाई महसुस हुन दिनु भएन। र रोग लागेको थियो उहाँलाई धेरै पहिलेदेखि, तर रोग लुकाइराख्नुहुन्थ्यो उहाँले, ए केही भएको छैन, केही भएको छैन, केही भएको छैन मलाई, ए अलि खोकी लाग्यो हो, बेलुका अलि राति निद्रा पुगेन, त्यसले गर्दाखेरि आज अलि धेरै सुतेँ भनेर भन्नुहुन्थ्यो। अनि कहिले कहाँ गएर, कहिले यहीँ पनि, कहिले तपोवनमा गएर बस्ने, यहाँ पनि कहिले अब भारती सिलवालजीको डेरा वसुन्धरामा, उहाँ भीमसेन गोलामा पहिले डेरा लिएर बस्नुभयो, अहिले त एउटा अपार्टमेन्ट नै किन्नुभयो। अनि कसरी एक दिन मैले सोधेँ कसरी किन्नुभयो तपाईँले, त किन जोडिसक्नु भएछ त भनेर, कसैलाई नभन्नु होला, अलिकति बस्तीपुरको जग्गा बेचेर ल्याएँ, अलिकति एउटा भतिजालाई हालियो पैसा, पछि तँलाई डबल बनाएर दिन्छु भनेर भने उसले हाल्यो। अब कहाँबाट तिर्नु, त्यसलाई तिर्नु छैन मसँग। तर मैले के भनिदिएको छु भने म अब कति बाँच्छु र म पछि यो घर तेरै हो भनेर भनिदिएको छु। भने त्यस्तो केही फिक्री नगर्ने मान्छे, बाँच्न सकिहाल्छु म, आफू बाँचे भइहाल्यो, कसको लागि मैले केही छोडेर जाने भनेर उहाँले आफ्नो पिता पुर्खाको आर्जन भएको सम्पत्ति पनि सामाजिक काममा, पार्टीको काममा उहाँले लगाउनु भयो।
आश्रम नै खोलेर राख्नुभयो।
र एउटा समतामूलक समाज निर्माण गर्नुपर्छ। समाजवादी मूल्य मान्यता नै उत्कृष्ट पद्धति हो, तर राजनीतिक परिवर्तन यो संविधानको निर्माणले मात्रै त्यो सम्भव छैन। त्यसैले यसलाई जबसम्म व्यवहारमा उतार्ने मानसिकता कार्यकर्ता बन्दैन, त्यो चरित्रको निर्माण गर्न सक्दैनौँ, त्यस बेलासम्म यी कुरा अधुरो नै रहन्छ भनेर उहाँले कार्यकर्ताहरूलाई समाजमा पनि चरित्र निर्माण र आफूले बोलेको कुराप्रति आफ्नो प्रतिबद्धताप्रति निष्ठा, यही नै तिम्रो पहिचान हुनुपर्छ, यसलाई प्राथमिकता देऊ भनेर उहाँको ठुलो सन्देश र कार्यकर्ताहरूलाई चाहिँ स्वाभिमान जगाउने काम, आत्मविश्वास जगाउने काम र नेताले भनेको जे पनि खुरुखुरु मान्नुपर्छ भन्ने केही छैन, आफूलाई चिन तिमी भनेर विद्रोह गर्नको निमित्त उहाँले उक्साउनु पनि हुन्थ्यो। केहीले आँट पनि गरे, केही आफ्नै विवेकले आँट गरे, केहीले प्रदीपजीको कुरा सुनेर पनि आँट गरे र त्यस्ता जो साँच्चै नै परिवर्तनकारी व्यक्ति हुन् तिनीहरूले चाहिँ प्रदीप गिरीलाई आफ्नो गुरु अथवा मार्गदर्शक अथवा एकदम आफ्नो अभिन्न साथीको रूपमा नै अहिले पनि लिइरहेको म देख्छु।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ तपाईँलाई, तपाईँ आदरणीय श्रोताहरूलाई पनि र प्रदीपजीप्रति फेरि एकपल्ट म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
दर्शकहरूलाई आज हामीले स्वर्गीय प्रदीप गिरीलाई स्मरण गर्ने प्रयत्न गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो हरिहर बिराई। कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।